नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। आज हामी केन्द्रित रहनेछौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपामा पुनः विवाद बल्झिएको छ। 2075 साल जेठ 2 गते तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको थियो। त्यसअघि नै दुवै दलको बीचमा चुनावी गठबन्धन भएको थियो र दुवै दल संयुक्त रूपमा चुनावमा गएका थिए। पछि पार्टी एकीकरण गर्ने भावनाका साथ त्यो भावना अनुसार पार्टी एकीकरण भयो र यसलाई बहुआयामिक रूपमा पनि पार्टीकै शीर्षस्थ नेताहरूले हेरे। तर पार्टी एकता पछिका क्रियाकलाप हेर्ने हो, पार्टीको काम हेर्ने हो भने जुन उद्देश्यले नेकपा बनेको थियो, दुई ठुला कम्युनिस्ट पार्टीहरू मिलेर जुन उद्देश्यले चुनावमा गएका थिए, चुनावी गठबन्धन गरेर त्यो उद्देश्य अनुसार मत प्राप्त गरेर सरकार पनि बन्यो नेकपाको, नेकपा एउटा विशाल पार्टी पनि बन्यो। तर त्यो विशाल पार्टी र विशाल पार्टीको नेतृत्वको सरकारको कामबारे पार्टीभित्र नै धेरै आलोचना हुन थाल्यो, एकले अर्कालाई आरोप लगाउन थाले। मिल्दै पुनः विवादमा आउँदै, मिल्दै विवादमा आउँदै नेकपाको अहिले पछिल्लो भदौ 26 गते बसेको स्थायी कमिटीको बैठकले यही चैतमा पार्टीको एकता महाधिवेशन गर्ने भनेर निर्णय गर्यो र त्यसअनुसार अगाडि बढ्नुपर्ने थियो अध्यक्षद्वयको कार्यविभाजनपछि। तर अहिले पुनः दुवैजनाको कहिले बोलचाल बन्द हुने, कहिले कुरा नमिल्ने र पछिल्लो केही एक दुई दिन यता त पार्टीका जिम्मेवार नेताहरूबाट नै, पदमा पदाधिकारीहरूबाट नै पार्टी फुट्न सक्छ भन्ने प्रकारका अभिव्यक्तिहरू आइराख्नुले नेकपा भित्रको विवाद गम्भीर अवस्थामा पुगेको छ भनेर स्पष्ट बुझ्न सकिन्छ। यो विवाद किन भइराखेको छ, सहमति भइसक्दा पुनः विवाद किन सुरु हुन्छ, यो विषयमा कुराकानी गर्नेछौँ। नेकपाका केन्द्रीय सदस्य तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका विदेश विभाग उपप्रमुख विष्णु रिजाल हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको पार्टीको सहमति भयो भनेर एउटा सुखद समाचार यहाँहरूले बाहिर दिनुहुन्छ, केही समयपछि फेरि विवादका स्वरहरू आइहाल्छन्, फेरि विवादकै समाचार यहाँहरूले सुन्नुहुन्छ, किन यस्तो भइरहेको छ?
हामी तपाईँले अघि भूमिकामा उल्लेख गरे जस्तै पार्टी एकता पछि नयाँ रूपमा अगाडि बढ्ने कोसिसमा छौँ।
हजुर
हामी दुईटा भिन्न पृष्ठभूमि, भिन्न कार्यशैली र एक प्रकारले भिन्न विचारधाराबाट प्रशिक्षित पार्टी भएको हुनाले हाम्रा बिचमा एकताले अझै तालमेल कायम गर्न सकेको छैन, एउटै लय स्थापना गर्न सकेको छैन। यस मानेमा हाम्रा बिचमा केही कार्यशैलीगत र सोचाइका भिन्नताहरू हुनु पनि अस्वाभाविक होइन। तर यी सबैलाई हामीले मातहतमा राखेर एउटा केन्द्रीय लक्ष्यका साथ पार्टी एकता घोषणा गरेका थियौँ र त्यो घोषणा गर्दा 2 वर्षभित्र यी सबै समस्याहरू समाधान गर्दै एकताको राष्ट्रिय महाधिवेशन गर्ने सङ्कल्प पनि गरेका थियौँ।
हजुर,
त्यो 2 वर्ष हामीले बिल्कुलै केही पनि नगरेर बिताइदियौँ। हामीले एउटा पनि अधिवेशन गरेनौँ, पार्टीका एकताका कामहरू पनि टुङ्ग्याएनौँ, पार्टीका यतिसम्म कि कति सदस्य छन् भन्ने कुरा पनि यकिन गरेनौँ, खालि एकताको गीत मात्रै गाइरह्यौँ। त्यसले गर्दा हामीले पार्टीलाई एकता भएको घोषणा त गऱ्यौँ, तर आफ्नो खुट्टामा उभ्याउन सकेनौँ। यही कारणले गर्दा हाम्रो पार्टी बेला बेलामा ढुनमिने गरेको छ, बेला बेलामा पार्टी लर्खराउने गरेको छ र पार्टीमा असङ्गत पक्षहरू हाबी हुने गरेका छन्। आज एउटा भुल्को आउँछ, त्यसलाई समाधान गर्यो, फेरि भोलि अर्को खालको त्यस्तै समस्या आउँछ, पर्सि अर्को समस्या आउँछ। विधिमा, विधानमा, पद्धतिमा र प्रक्रियामा नटेक्दाखेरिका यी समस्याहरू हुन्छ। अब व्यक्ति केन्द्रित समाधान खोज्छौँ, व्यक्तिलाई केन्द्रमा राखेर फलानु हुँदाखेरि यो पार्टी एकता भयो, नभए यो पृथ्वी नै रहने थिएन भनेर जब हामी महिमा मण्डन गर्न थाल्छौँ, यस्ता समस्याहरू आइरहन्छन्। व्यक्ति केन्द्रित समाधानको परिणति यही नै हुन्छ।
एक दुई दिनको परिस्थिति हेर्दाखेरि दुवै अध्यक्षको अभिव्यक्ति पनि आएको छ कि पार्टी फुटाउँ कि भन्नेसम्म कुरा भएको हो भनेर एकले अर्कालाई आरोप लगाइराख्नु भएको छ। त्यसपछि दोस्रो तहका नेताहरूले पनि, पार्टी प्रवक्ताको कुरा गर्नुहोस्, महासचिवज्यूको कुरा गर्नुहोस्, उहाँहरूले पनि पार्टी नफुटाउँ, विदेशी चलखेललाई सफलता नदिउँ भन्ने प्रकारको अभिव्यक्ति दिइराख्नु भएको छ। कि पार्टी पुनः फुटको सङ्घारमा पुग्यो हो त?
पहिलो कुरा त हाम्रो दुवै अध्यक्षले सार्वजनिक रूपमा पार्टी विभाजन हुन्छ भन्नुभएको छैन। म यो कुराको जोरदार रूपमा खण्डन गर्छु।
आरोप त लगाइराख्नु भएको छ नि, एकले अर्कालाई यस्तो कुरासम्म आयो है भन्ने कुरा उहाँहरूले भनिराख्नु भएको छ।
म यो कुराको जोरदार खण्डन गर्छु। पार्टीभित्र छलफलका क्रममा भएका मत मतान्तरहरू बाहिर फुलबुट्टा भरेर ल्याउँदा त्यसले पार्टी एकतालाई बल पुर्याउँदैन, घाटा पुर्याउँछ। भयो होला आपसमा कुराकानी हुँदाखेरि तपाईँले यसो गर्नुभयो भने म यसो गर्छु, तपाईँले यसो गर्नुभयो भने म यहाँसम्म जान्छु भन्ने पनि कुरा भयो होला। किनभने असहज वातावरणमा त असहज कुराकानी हुन्छ नि।
नेताको नजिक रहेका साथीहरू, नेतासँग सम्पर्क भएका साथीहरू, नेताको ब्रिफिङ सुन्ने साथीहरूले त्यसलाई मरमसला हालेर फुलबुट्टा भरेर सार्वजनिक रूपमा ल्याउनु गलत हुन्छ।
भनेपछि यो अभिव्यक्ति बङ्ग्याइएको अभिव्यक्ति हो भन्ने यहाँलाई लाग्यो हो?
म यति कुरा भन्न चाहन्छु, सार्वजनिक रूपमा उहाँहरू दुवैजनाले पार्टी फुट्छ भन्नुभएको छैन। बरु हिजो हाम्रो पार्टीका अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले गोदावरी स्थित सभा हलको निरीक्षणपछि संवाददाताहरूसँग पार्टी फुट्दैन, बाहिर हल्ला भए जस्तो केही छैन भन्नुभएको छ। सार्वजनिक रेकर्डमा जे कुरा छ म त्यसलाई नै आधार बनाउन चाहन्छु। पक्कै पनि पार्टीभित्र समस्या छ, यो भनेर मैले चाहिँ लिपपोत गर्न खोजेको होइन। पार्टी समस्याबाट गुज्रिरहेको छ, समस्यारहित पार्टी हुँदैन र त्यसको समाधान पनि छ। समस्या भएकै कारणले समाधान पनि छ। हामी समाधान गर्छौँ भन्नेमा म विश्वस्त छु।
पार्टी प्रवक्ताले पनि भन्नुभएको छ सबै अब पुनः एकपटक एक ठाउँमा उभिनुपर्ने भयो एकताको संरक्षण गर्नका लागि भनेर। भित्री विवादको सीमा कहाँसम्म पुग्यो भन्ने कुरा त देखाउँछ नि त्यसले।
हेर्नुहोस्, हामीले समाजलाई हेर्दा बुझ्दा अन्तर्विरोधहरूलाई सही ढङ्गले बुझ्नुपर्छ। समाजमा अन्तर्विरोध हुन्छ, सङ्गठनमा पार्टीमा अन्तर्विरोध हुन्छ। सामाजिक अन्तर्विरोधहरू सङ्घर्षका माध्यमद्वारा समाधान हुन्छन् भने पार्टीभित्रका अन्तर्विरोधहरू आलोचना आत्मालोचनाको प्रक्रियाबाट समाधान हुन्छन्। हामी द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्छौँ, हामी हाम्रो जनवादी केन्द्रीयताको अभ्यासमा विश्वास गर्छौँ। विवादहरू आउँछन् भन्ने कुरालाई स्वीकार गरेर हाम्रो नीतिले, सिद्धान्तले र हाम्रो विधानले कसरी विवादहरू समाधान हुन्छन् भन्ने बाटो पनि पहिल्याइदिएको छ। फेरि जोड दिन चाहन्छु, व्यक्ति केन्द्रित समस्याको समाधान खोज्ने होइन, पद्धति र प्रक्रिया सङ्गत ढङ्गले हामीले समाधान खोज्यौँ भने नेकपामा समाधान नहुने कुनै पनि विवाद छैन।
अहिलेको मुख्य विवादको कुरा गर्दाखेरि बाहिर चर्चामा आएका राजदूतहरूको नियुक्ति, मन्त्री परिषद पुनर्गठन, भारतीय के भन्छ त्यो सुरक्षा निकायको रको प्रमुखसँगको भेट भनेर भन्छ, यी नै हुन् कि अरू हुन्?
म तपाईँलाई यसको कारकमा जान चाहन्छु। हाम्रो पार्टीको भदौ 26 गते सम्पन्न स्थायी समितिको बैठकले दुईटा कुरा स्पष्ट गरेको छ।
हजुर
यो प्रतिनिधि सभाको कार्यकाल बाँकी रहन्जेल कमरेड केपी शर्मा ओली प्रधानमन्त्री रहनुहुन्छ र महाधिवेशन नहुन्जेल पार्टीको एक नम्बरको अध्यक्ष पनि उहाँ रहनुहुन्छ र कार्यकारी अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ भन्ने कुरा हाम्रो पार्टीको सर्वसम्मत निष्कर्ष हो।
हजुर,
यति भइसक्दाखेरि पार्टीको अर्को निर्णयमा त्यहाँ के उल्लेख गरिएको छ भने सरकार सञ्चालनको काममा केपी शर्मा ओली केन्द्रित हुने, पार्टी सञ्चालनको काममा पुष्पकमल दाहाल प्रचण्ड केन्द्रित हुने पनि त्यहाँ उल्लेख छ र उहाँहरूको बिचमा सहमतिका आधारमा सरकार र पार्टीको काम सञ्चालन गर्ने कुरा पनि हामीले सर्वसम्मत रूपमा अझ अध्यक्षद्वयले परिमार्जन गरेर ल्याएको प्रस्तावमा उल्लेख भएको पाउँछौँ। त्यस यता दुईटा कुरा चाहिँ हुबहु लागू हुनुपर्ने, पार्टी अध्यक्ष र प्रधानमन्त्री चाहिँ उहाँ जे हुनुहुन्छ यही रहनुपर्ने, बाँकी कुरामा ध्यान नदिने त्यो हुन सक्दैन। यति मूल कुरा भइसकेपछि मन्त्री परिषद पुनर्गठन गर्दा नेताहरूबिच कसरी सल्लाह कायम गर्ने, राजदूतको अथवा अरू नियुक्तिहरूको अथवा अरू यो बिचमा भएका निर्णयहरूको, भेटघाटहरूको, विदेश सम्बन्ध सञ्चालनको बारेमा नेताहरूको बिचमा लुकी छिपी एकदम हतारिएर गर्नुपर्ने के आवश्यकता छ? जब उहाँको मूल जुन
को लुक्यो, को कसले हतारे? प्रधानमन्त्रीज्यू हतारमा हुनुभयो डिसिजन लिन?
उहाँको मूल कन्सर्न थियो, पार्टी अध्यक्ष पनि रहनुहुन्छ, प्रधानमन्त्री पनि रहनुहुन्छ भनेर सिङ्गो पार्टी सहमत भइसकेपछि, त्यसलाई पुनर्पुष्टि गरिसकेपछि, उहाँको डर त्रासलाई दूर गरिसकेपछि बाँकी नेताहरूलाई त मिलाएर लैजाने जिम्मा त अवश्यमै हो प्रधानमन्त्रीको हो नि।
चाहिँ यी विषयमा पर्याप्त छलफल हुनुपर्थ्यो भन्ने हो।
पर्याप्त छलफल हुनुपर्थ्यो, नेताहरूबिच विश्वासको वातावरण कायम हुनुपर्थ्यो। र अर्को एउटा भ्रमपूर्ण प्रचार गरिएको छ, म यो कुरा खण्डन गर्न चाहन्छु कि पार्टीभित्र पुष्पकमल दाहालले, माधव कुमार नेपालले, झलनाथ खनालले वा अरू नेताहरूले भागबन्डा खोजे भन्ने जुन प्रचार गरिएको छ, पार्टीमा हिस्सेदारी हुँदैन र के यी अहिले मैले उल्लेख गरेका नेताहरूले शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला भन्न मिल्छ र? आफ्नै पार्टीभित्रको कुरा हुँदाखेरि चाहिँ त्यहाँ छलफल नगर्ने, त्यहाँ चाहिँ उहाँहरूले भन्न नमिल्ने के चाहिँ त्यस्तो विजातीय तत्त्व हो र उहाँहरू? त्यसले गर्दा विषयवस्तुलाई हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि पार्टीको जुन आन्तरिक शक्ति सन्तुलन छ, नेताहरूको जुन पोजिसनिङ छ, त्यसलाई ख्याल गर्नु पर्यो मूल नेतृत्वले।
तपाईँले भन्नुभएको कुरा एउटा पाटो भयो। यस्तो देश विषम परिस्थितिमा छ, जनताको स्वास्थ्यको सुरक्षाको विषय छ, यस्तो अवस्थामा जनतामा के परेको छ भने यहाँले भन्नुभएको पदको विषय, भागबण्डाको विषय आफ्नै लागि कति माग्ने त, कति बार्गेनिङ गर्ने त भन्ने म्यासेज गएको छ नि। पार्टीका लागि घाटाको विषय होला, तर जनताको बुझाइमा चाहिँ यो गएको छ।
होइन, हेर्नुहोस्, यो पनि एउटा अतिरञ्जित कुरा हो। त्यही एकल ढङ्गले मन्त्री परिषद पुनर्गठन गर्दा यो कुरा नहुने, एकल ढङ्गले नियुक्तिहरू हुँदाखेरि यो यस्तो महामारीको बेलामा यता किन गरेको भनेर प्रश्न नउठ्ने, अनि यो भएन है भन्दा चाहिँ महामारीको बेलामा प्रश्न उठाउने भन्न मिल्दैन।
यी नियुक्तिहरू, राजदूतका सिफारिसका विषयहरू कहीँ कतै पार्टीभित्र छलफल नभएका कुरा हुन्।
प्रश्न सुन्नुहोस्, बिल्कुलै भएका छैनन्, बिल्कुलै भएका छैनन्। यो उहाँले एकल ढङ्गले चल्नुभएको छ। यो मात्र होइन, अहिलेको विषय मात्र होइन, जति पनि यो बिचका कामहरू छन् उहाँ एकल ढङ्गले चल्नुभएको छ। त्यसै कारणले पार्टीमा समस्या आएको छ।
अब समाधान कसरी हुन्छ त? संवाद पनि गति लिन सकिराखेका छैन।
पार्टीलाई पार्टी प्रणालीमा फर्काउनुपर्छ। मैले अघि पनि भने व्यक्ति केन्द्रित समाधानबाट हामी निकासमा पुग्न सक्दैनौँ।
पार्टीको सचिवालय छ, विधानले व्यवस्था गरेको छ, त्यसको अध्यक्षता केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले नै गर्ने हो, विधानमै त्यो कुरा व्यवस्था छ। पार्टीको स्थायी समिति छ, पार्टीको केन्द्रीय समिति छ, यसका बैठकहरू बसाउनु पर्यो, उठेका कुराहरू त्यहाँ छलफल हुनु पर्यो। कतिपय साथीहरूले भन्नुहुन्छ बाहिर पनि हामीले कुरा गर्दाखेरि तपाईँ पार्टीको चाहिँ केन्द्रीय कमिटीमा हुनुहुन्छ, यी कुराहरू बाहिर किन भन्नुहुन्छ, तपाईँहरूले त पार्टीभित्र छलफल गर्नु पर्यो नि। त्यो सही कुरा हो, पार्टीभित्रै छलफल हुनुपर्छ। म पनि नेताहरूले चाहिँ सार्वजनिक रूपमा टिक्का टिप्पणी धेरै गर्नुहुन्न भन्ने नै धारणा राख्छु, तर त्यसका लागि त कमिटी प्रणाली सुचारू हुनु पर्यो नि।
बैठक बस्नु पर्यो।
पार्टीको सचिवालयलाई कोर अफ लिडरसिप भनेर राजनीतिक प्रतिवेदनमा उल्लेख गरिएको छ। पार्टीको स्थायी समितिमा चाहिँ अर्को 20 वर्षसम्म नेतृत्व गर्ने सबै नेताहरू हुनुहुन्छ। पार्टीको केन्द्रीय कमिटी छ। कुनै पनि निकायका बैठक समयमा बस्दैनन्, बसे भने तपसिलका विषयमा छलफल हुन्छन् र फेरि पनि त्यहाँ व्यक्तिबीचको सहमतिको कुरालाई मुख्य आधार बनाइन्छ, छलफल हुँदैन भने सार्वजनिक रूपमा यी कुराहरू अभिव्यक्त हुन्छन्।
यहाँनिर अर्को प्रश्न के उठ्छ, यहाँले यसो भन्नुभएको हो भने प्रधानमन्त्रीले मन्त्री परिषदबाट गर्ने निर्णय र प्रधानमन्त्रीको हैसियतमा गर्ने निर्णयमा जुन गुनासो छ नि पार्टीभित्र भएन भनेर, भदौमा बसेको स्थायी कमिटी बैठकले दोस्रो पटक दुई अध्यक्षको कार्यविभाजन गरे हो। त्योभन्दा अघि माघमा पनि भएको थियो होइन। दोस्रो पटक पनि पुष्पकमल दाहाललाई स्पष्ट भनेको छ स्थायी कमिटीको बैठकले, तपाईँ पार्टीको कार्यकारी अध्यक्ष हो भन्ने कुरा। उहाँको भूमिका पनि त बलियो हुनु पर्यो नि। उहाँले त्यो अधिकार प्राप्त गरिसकेपछि कार्यान्वयन किन गर्नुहुन्न, बैठक किन बोलाउनुहुन्न?
पक्कै पनि तपाईँको प्रश्नमा दम छ, किन भन्दाखेरि कार्यकारी अध्यक्ष भनेपछि उहाँले त्यो एसर्ट गर्नुपर्छ। म पनि त्यो पक्षमा छु। पार्टीको बैठक पार्टी कार्यालयमा बोलाउनुपर्छ, विधानअनुसार तोकिएको अवधिमा बोलाउनुपर्छ र साथसाथै त्यहाँ के भनिएको छ भने दुई अध्यक्षको सहमतिमा भन्ने शब्द पनि उल्लेख गरिएको छ। त्यसमा सहमति जुटाउने दायित्व उहाँको पनि हो, उहाँले अरूलाई मात्र दोष दिएर पनि हुँदैन, म त्यो कुरा पनि मान्छु। किनभने पार्टीको बैठकबाट जब कार्यविभाजन भयो, पार्टी काममा पुष्पकमल दाहाल प्रचण्ड केन्द्रित हुने, सरकारको काममा केपी शर्मा ओली केन्द्रित हुने भनेपछि यहाँ एकअर्कालाई निषेध गरेर एक्लै एक्लै जाने भनेको होइन, तर कामको नेतृत्व उहाँहरूले गर्ने हो। कसरी सहमति जुटाउने, कसरी बैठक आयोजना गर्ने, त्यो काम पुष्पकमल दाहाल प्रचण्डले गर्नैपर्छ।
यो नहुन्जेलसम्म बैठक बोलाइएन भनेर एकहोरो दोष दिन कति मिल्छ?
होइन, बैठकको लागि कोसिस गरेको सार्वजनिक पनि भएको छ। अस्ति मात्र भएको दुई अध्यक्षको छलफलमा पनि अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले स्थायी के अरे सचिवालयको बैठक तुरन्त बोलाउँ भन्दाखेरि अर्को अध्यक्ष तथा प्रधानले अहिले नबोलाउँ, पहिला तपाईँहरू मेरो बिचमा कुरा मिलाउँ भन्नुभयो भन्ने कुरा सार्वजनिक भएको छ।
अब यो यहाँनिर रोकिहालेँ। पार्टीको विधानले स्पष्ट भनेको छ कति कति समयमा बैठकहरू बस्ने भनेर विधानमा पनि लेखेको कुरा छ होइन।
बिल्कुलै लेखेको छ।
बैठकका निर्णयहरू कति महत्त्वपूर्ण हुनेछन्, कुन बैठकको निर्णय कहाँ जानेछ भन्ने कुरा स्पष्ट भनेको छ। यहाँनिर बैठकै बोलाउनलाई दुई नेताको बिचमा, अध्यक्षद्वयको बिचमा सङ्घर्ष गर्नु परेछ।
बैठक बोलाउँदा भागाभाग भएको पनि त तपाईँले देख्नुभयो नि। आफ्नै निवासमा प्रधानमन्त्रीले बैठक बोलाउनु भएको छ, सबै नेताहरू त्यहाँ उपस्थित हुनुभएको छ, दुई अध्यक्षको सहमतिले बैठक आह्वान भएको छ। त्यो बैठक चाहिँ मा उहाँ नजाने, त्यो बैठक चाहिँ स्थगित भयो भनेर सूचना
त्यसमा त प्रचण्ड ढिला पुग्नु भयो नि, यहाँ मभन्दा बढी जानकार हुनुहुन्छ।
होइन, ढिला पुग्दैमा बैठक स्थगित गर्ने भन्ने पनि त छैन नि विधानमा।
त्यो ढिला आउँदैछु भनेर खबर गर्नुपर्ने उहाँको पनि दायित्व हो नि।
ढिला होइन, ढिला होइन, ढिला होला चाँडो होला त्यो प्राविधिक कुरा हो। 11 बजी बैठक भनेपछि उहाँ पनि त बैठक स्थलमा आउनु भएको छैन प्रधानमन्त्री पनि। त्यो बैठकमै आफू नजाने अनि बैठकमा नगएर फेरि अर्को दिन चाहिँ बैठकै स्थगित गर्ने, त्यसले गर्दा यो चाहिँ बैठकसँग डराएर काहीँ पनि पुगिँदैन। कम्युनिस्ट पार्टीको नेतृत्व गर्ने, कम्युनिस्ट पार्टीको नेता बन्ने,
डराएको को, प्रचण्ड कि केपी ओली?
हामी कुनै अलौकिक शक्तिमा विश्वास गर्दैनौँ।
प्रचण्ड कि केपी ओली डराउने को हो?
हिजो चाहिँ जो बैठकमा जानु भएन, मेरो नाम किन लिन लाउनुहुन्छ, जो बैठकमा जानु भएन तपाईँलाई पनि थाहा रहेछ।
भनेपछि तपाईँले केपी शर्मा ओली बैठकमा बस्न डराउनु भयो भने
त्यसले गर्दा हामी कुनै अलौकिक शक्तिमा विश्वास गर्दैनौँ।
नजाने कुरा यहाँले भर्खरै भन्नुभयो।
नेतामा चाहिँ जसरी हिजो राजामा भगवान् विष्णुको अवतार हुन्छ भनेर पुज्ने परम्परा थियो, हामी त्यो परम्पराका अनुयायी होइनौँ। हामी प्रतिस्पर्धा र पहल कदमीमा विश्वास गर्छौँ, हामी नेतृत्वमा विश्वास गर्छौँ, नेतृत्वको पछाडि हामी लामबद्ध छौँ। यसको मतलब हामी विधान पद्धतिभन्दा कसैलाई पनि माथि देख्न चाहँदैनौँ।
त्यही पनि के प्रचण्डको बैठक बोलाउनकै लागि हस्तक्षेपकारी भूमिका हुँदैन? त्यत्रो सशस्त्र जनयुद्धको कमान्डर प्रचण्ड बैठक बसाउन ओली नआए पनि हामी छलफल गरौँ, छलफलका निर्णय लगाउँ भन्ने आँट प्रचण्डमा छैन।
मैले भर्खरै तपाईँलाई भने उहाँले बैठक बोलाउनुपर्छ, उहाँको पनि त्यो जिम्मेदारी हो। मैले उहाँ दोस्रोचोटि भदौ 26 गते पार्टीले निर्णय गरिसकेपछि 27 गते बिहान मैले उहाँलाई भेट्दा भनेको थिएँ कि तपाईँले कार्यकारीको जिम्मा परिभाषासहित पाउनुभएको छ, अब तपाईँले सर्ट गर्न सक्नु भएन भने यसको दोष अरूलाई दिएर पन्छिन पाउनुहुन्न।
तपाईँ केन्द्रीय कमिटी सदस्य हुनुहुन्छ।
तपाईँको पनि दायित्व रहन्छ र तपाईँले यो वातावरण बनाउनुपर्छ। जस्तो केपी ओलीले किन मान्नु भएन, किन मनाउनु पर्ने, नमानेपछिका उपायहरू के छन् त, त्यो पनि त केही उपायहरू होला नि। जस्तो कसैले मान्दै मानेन मान्नुहोस्, कोही मान्दै मानेन भने त्यसपछिका पनि त उपायहरू खोज्न सकिएला। त्यसले गर्दा म यो कोही कसैलाई पनि सम्पूर्ण रूपमा हामी दोषमुक्त छैनौँ, एकजनालाई मात्र दोषी छ यो पनि भन्न चाहन्न।
केन्द्रीय कमिटी सदस्यहरूलाई, तपाईँलाई, अरूलाई के लागेको छ त बैठक के खुमलटारमा हुन्छन्?
कि बालुवाटारमा हुन्छन्? पेरिस डाँडा र धुम्बराई पनि त छ नि, पार्टीको कार्यालयहरू पनि त छन् नि,
सुरुदेखि नै एउटा कुरा हामीले एउटा कुरा उठाउँदै आएका छौँ, पार्टीलाई संस्थागत रूपमा चलाउनुपर्छ। पार्टी कार्यालयमा अध्यक्षका कार्यकक्षहरू छन्, हाम्रा सचिवालयका नेताहरूका कार्यकक्षहरू छन्, बैठक सभा हल छ, त्यहाँ चाहिँ पत्रकार सम्मेलन कक्ष छ, त्यहाँ केन्द्रीय सचिवालय छ, कार्यालय सचिवहरू छन्, केन्द्रीय कार्यालयको स्टाफहरू छन्, त्यहाँ सबै ती के अरे तातो चिसो सबैको व्यवस्था छ।
बैठक सभा हलहरू छन्।
किन उहाँहरूलाई आफ्नै पार्टी कार्यालय अप्रिय लाग्छ? यसो भन्दा चाहिँ नेता विशेषको विरोध गरे जस्तो, कुनै नेता विशेषलाई चाहिँ अवहेलना गरे जस्तो रूपमा चित्रित गरिन्छ। बहुत दुःखद कुरा हो। यो कुनै व्यक्तिमा नजाउँ हामीले बैठकहरू, संस्थागत कामहरू पार्टी अफिसमै गर्नुपर्छ। पार्टीको अध्यक्षले गर्ने भेटघाटहरू, संस्थागत कामहरू चाहिँ पार्टी कार्यालयबाटै हुनुपर्छ। पार्टी कार्यालयका नाममा पार्टीले थुप्रो खर्च गरिरहेको छ, पार्टीले स्टाफहरू पालिरहेको छ, त्यहाँ संरचनाहरू बनाइरहेको छ। तर पार्टी कार्यालयमा तपाईँले स्थलगत रूपमा गएर हेर्नुभयो भने 2-3 महिनामा पनि शीर्ष नेताहरू कहिले झुल्किएको देखिँदैन, बैठकै आयोजना हुँदैन,
पार्टी कार्यालयमा धुलो जमेको छ, घरहरू निवासहरूमा बैठक चलेका छन् भन्ने कुरा हुन्छ।
नेताहरूका घरहरूमा गुलजार छ एकदम छ।
अर्को कुरा जस्तो के देखिन्छ भने विवाद छ, सबैलाई थाहा भएको कुरा हो, विवाद संवादबाट मात्रै समाधान हुने हो, यसको विकल्प छैन, यो पनि यहाँहरूलाई थाहा छ, यहाँका अध्यक्षद्वयलाई थाहा छ। आफ्ना गुटका बैठक छन्, आफ्नोले त आफूलाई राम्रै भन्छ नि। प्रचण्ड पनि नारायण काजी श्रेष्ठ गृहमन्त्री रहनुभएका रामबहादुर थापा, अहिले माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायतसँग छलफल गर्नुभयो। त्यो छलफल त्यहाँ भएपछि बालुवाटारमा भयो, प्रदीप गेवाली, ईश्वर पोखरेल, विष्णु पौडेल, सुभाष नेम्वाङ लगायतको
होइन होइन, अलिकति मिलेन तपाईँले भनेको। त्यो भएपछि होइन, एउटै एउटै समयमा उहाँहरूको भएको छ।
एउटै एउटै समयमा, तर छिटो टुङ्गिएको खोमलटारको थियो।
जेसुकै होस् त्यो होइन, जे होस् त्यो चाहिँ नि राम्रो प्रवृत्ति होइन। म फेरि पनि भन्छु,
उहाँहरू जसले रुचाइराखेको छ नि, जो गुटका भनेका छन् नि राजनीतिक भाषामा, आफ्नै गुटकोले त आफूलाई त मानेकै छ नि, जोसँग समस्या हो उसँग संवाद गर्यो भने पो समाधान निस्किन्थ्यो त।
सही कुरा हो तपाईँले भनेको, किनभने जहाँ समस्या छ त्यहाँ उपचार खोज्नुपर्छ, जहाँ अड्केको छ विषयवस्तु त्यहाँ खोज्नुपर्छ। ठिकै छ, आफ्नो अनुकूलको सल्लाह लिने, सरसल्लाह लिएर साथीभाइहरूबिच कुरा गर्ने कुरालाई अब यो हामीले खुला समाजमा अस्वीकार गर्न सक्दैनौँ, भेट्दै नभेट कसैलाई भन्दैन। तर भेट्न जहाँसुकै जो भेटे पनि मूलभूत कुराहरूमा त एक ठाउँमा आउनु पर्यो, छलफल हुनु पर्यो, सल्लाह हुनु पर्यो, निकासको बाटोमा जानु पर्यो। यो पार्टी पङ्क्तिलाई, देशलाई, सरकारलाई, कमिटीहरूलाई सबैलाई चाहिँ अनिर्णयको बन्दी बनाउनु भएन।
अहिले पछिल्लो परिस्थितिको तपाईँ अब पार्टीको विदेश विभागको उपप्रमुख पनि हुनुहुन्छ, प्रधानमन्त्रीले भारतीय गुप्तचर निकायका प्रमुख र प्रमुखलाई भेट्यो भन्ने कुराले विवाद भएको छ, त्यो असन्तुष्टि छ पार्टीभित्र, देशमा पनि चर्चा चलेको छ, त्यो एउटा विषय भयो। त्यसपछि पार्टी प्रवक्ताको ट्विटमा पनि के छ भने विदेशी शक्तिहरूको चलखेललाई सफल पार्न नदिउँ भन्ने उहाँको आशय छ।
हजुर,
यसै बीचमा प्रचण्डका दुवै छोरीहरू दिल्ली जानुभएको छ। यी तिनटै कुरालाई कसरी हेर्न सकिन्छ?
मलाई यो पछिल्लो कुरा थाहा छैन, अब म थाहा नभएको कुरामा टिप्पणी गर्दिनँ। अब के कारणले हो, हजुर, मलाई थाहा छैन यस विषयमा, थाहा नभएको कुरामा म टिप्पणी गर्दिनँ।
प्रचण्डका छोरीहरूको कुरा तर जानुभएको छ,
तर भारतीय गुप्तचर संस्थाको प्रमुख नेपाल आएर भेटेपछि प्रधानमन्त्रीजीको किन हो आत्मविश्वास चाहिँ बढेको छ। उहाँले पार्टीमा सहमति नगरेर पनि म अगाडि जान सक्छु भन्ने कुरालाई बडो जोडतोडका साथ भन्नुभएको छ र सुनिए अनुसार चाहिँ
त्यो कुरालाई पुष्टि त हुँदैन नि। पार्टीमा सरकारमा उहाँ निरन्तर भइराख्नका लागि त संसदमा पनि मत पुग्नु पर्यो।
अब के त्यही त नहुनुपर्ने कुरा लाग्छ मलाई।
यदि भविष्यमा पार्टी फुटेर पनि उहाँ जान सक्ने हो भने,
त्यो पनि पार्टीसँग यस्तो सिँगौरी नखेल्नु पर्ने हो, जुन कमिटीबाट निर्णय गर्छ म मान्दिनँ भनेर चाहिँ खुला चुनौती नदिनु पर्ने हो। के कारणले हो, के कारणले हो, हामीलाई थाहा छ त्यो, हामीलाई थाहा छ त्यो।
यो चाहिँ तपाईँले सुन्नुभएको हो, यो चाहिँ तपाईँले सुन्नुभएको हो, कहाँ सुन्नुभयो?
जे कारणले उहाँले यो आत्मविश्वास व्यक्त गर्नुभएको छ यसको कारण मलाई थाहा छैन।
त्यही भेटपछि प्रचण्डले पनि सँगै नबस्ने कि बस्न सकिँदैन कि भन्ने अभिव्यक्तिहरू बालुवाटारमा दिनुभयो, कुरा नै राख्नुभयो भन्ने कुरा पनि छन्, त्यो सुन्नु भएको छैन?
मैले चाहिँ सार्वजनिक भएका केही प्रतिक्रियाहरू सुनेको छु र म यति दोहोऱ्याउन चाहन्छु, म आफ्नो नेतृत्वलाई दोषारोपण गर्न चाहन्न। जुन ढङ्गले अपारदर्शी र दिउँसो भेट्न नसकिने गरी रात्रि भेट भयो, 1 घन्टा 5 मिनट एकल र त्यसपछि अरू मान्छेहरू पनि राखेर जुन भयो प्रधानमन्त्रीको भारतीय गुप्तचर संस्थाको प्रमुखसँग भन्ने समाचार बाहिर आएको छ। यसपछि पार्टीमा विग्रह बढेको छ, के कारणले हो मलाई थाहा छैन।
बाहिर एउटा के पनि चर्चा छ भने प्रचण्ड, सजपा, नेपाली कङ्ग्रेस लगायतको तयारी पार्टी फुटिसकेपछि के हुने भन्ने विषयमा आन्तरिक रूपमा छलफल चलेको छ भन्ने।
हामीले पहिला आफ्नो घर बलियो बनाउनुपर्छ।
सजपा र कङ्ग्रेसको निर्णयमा पनि नेकपाको फुट निर्भर हुन्छ हो।
हामीले पहिला आफ्नो घर बलियो बनाउनुपर्छ। एउटा उखान छ, आफ्नो थैली बलियो गर्नु, अरूलाई दोष नदिनु। हामीले आन्तरिक रूपमा पार्टीलाई एकताबद्ध बनाउन सक्यौँ, पार्टीलाई बलियो बनाएर लिन सक्यौँ, हामी मिलेर गयौँ भने हामीलाई कसैले समाप्त गर्न सक्दैन। होइन, हामी मिल्न सकेनौँ, हामी चाहिँ एकताबद्ध भएर जान सकेनौँ भने कसैले केही गर्नै पर्दैन, हामी आफै सकिन्छौँ। त्यसले गर्दा काङ्ग्रेस त गर्छ नि, काङ्ग्रेसले सजपाले नेकपा बलियो होस् भन्ने चाहन्छ र कुराकानीहरू त विभिन्न मान्छेहरूका भएकै होला नि, हामीले अरूको मुख हेरेर निर्णय गर्ने होइन, हाम्रो आवश्यकता, हाम्रो औचित्य र हाम्रो चाहिँ सामर्थ्य के हो त्यस आधारमा गर्ने हो।
अब अहिलेको परिस्थिति हेर्ने हो भने प्रचण्डसँग माधव कुमार नेपाल, यहाँ पनि माधव कुमार नेपाल निकट मानिनुहुन्छ, झलनाथ खनाल, वामदेव गौतम लगायतको पूर्व एमालेबाट नेताहरू चाहिँ नजिक देखिनु भएको छ। यो वास्तविक परिस्थिति चाहिँ के हो?
अब यो निकट र विकट भन्ने परिस्थितिले निर्धारण गर्छ। हेर्नुहोस्, पहिला कुरा चाहिँ के छ भने नेताहरूले नै कित्तामा विभाजन भएर चुनाव लडेपछि कार्यकर्ता कतै न कतै लाग्छन्। हिजो केपी ओली र माधव कुमार नेपाल साबिक नेकपा एमालेमा अध्यक्षमा चुनाव लड्नुभएको थियो। नेताहरूले नै जब पसल खोलिसकेपछि त्यो पसलमा मान्छेहरू जान्छन्, त्यसलाई त्यस आधारमा पक्षधरता निर्धारण गर्नुहुन्छ भने मेरो भन्नु केही छैन। म अहिले आफूलाई 1 नम्बरमा केपी ओली निकट ठान्छु, 2 नम्बरमा प्रचण्ड निकट ठान्छु, 3 नम्बरमा झलनाथ खनाल निकट ठान्छु, 4 नम्बरमा माधव नेपाल निकट ठान्छु, 5 नम्बरमा वामदेव गौतम निकट ठान्छु, 6 नम्बरमा नारायण काजी श्रेष्ठ निकट ठान्छु, 7 नम्बरमा ईश्वर पोखरेल, 8 नम्बरमा रामबहादुर थापा बादल र 9 नम्बरमा विष्णु पौडेल निकट ठान्छु।
मान्नुपर्ने त यही हुनुपर्ने नेकपाभित्र यही हो,
म यही नै ठान्छु। मेरा अभिव्यक्तिहरू केलाउनुहोस्, हेर्नुहोस्, मेरो चाहिँ यही नै धारणा छ, म यही ठान्छु आफूलाई।
तर यसो देखिँदैन। तर अहिले जस्तो परिस्थिति देखिएको छ नि, दुई पक्ष स्पष्ट देखिएको छ, त्यसभित्र पनि अझ देखिँदैछन् गुटहरू। छलफल यसरी नै चल्यो भने तपाईँहरूले सोच्नु भएको नेकपा नेकपा बन्छ त?
हामीले पार्टी मन्जुजी, हामीले पार्टी एकता पछि चाहेको पुराना गुटहरू ध्वस्त हुन् भन्ने चाहेको।
नयाँ गुट बने नि, पुराना त ध्वस्त भाछन् भाछन्
हामीले जुन ढङ्गले महाधिवेशनमा अभ्यास गऱ्यौँ, सबल भन्नुहोस् दुर्बल भन्नुहोस्, त्यसका केही साइड इफेक्टहरू देखा परे, गुटबन्दी कायम रह्यो। हामीले महाधिवेशनपछि पनि साबिक एमालेमा पनि 4 वर्ष त अभ्यास गऱ्यौँ। 71 सालमा हाम्रो महाधिवेशन भएको, 75 सालसम्म त हामी अलग पार्टीकै रूपमा थियौँ। ती साम्य भएनन्, ती झन् झाँगिए, ती झन् सङ्गठित भए, ती झन् बुलन्द भएर आए। यो सबै प्रक्रियालाई चिरेर नयाँ पार्टी बनाएपछि गुटहरूको पनि अन्त्य हुन्छ र नयाँ ढङ्गले पार्टी अगाडि बढ्छ भन्ने आधारमा हामीले पार्टी एकता गरेको हो। यसको यो मतलब होइन कि योभन्दा अझ बलिया गुटहरू बनाउने र पार्टीलाई गुटहरूको महासङ्घ बनाउने हाम्रो उद्देश्य अवश्य पनि होइन। के कारणले हो नेताहरूको कार्यशैली, हामीले अघि लामो चर्चा पनि गऱ्यौँ, केही सोचमा आएको भिन्नता अथवा चाहिँ कसैको उक्साहट, के कस्ता कारणहरूले होला यी समस्याहरू निम्टिन सकेनन्, यी कुराहरू चाहिँ कम हुन सकेनन् र दुर्भाग्यवश आज पनि हामी त्यही कुरा गर्छौँ। 5 वर्ष अगाडिको कुनै नेताको अन्तर्वार्ता तपाईँले फाइल पल्टाएर हेर्नुभयो भने पनि यस्तै यस्तै कुरा थियो होला, पात्रहरू फरक थियो होला, प्रवृत्ति र परिस्थितिको यसै गरी व्याख्या हुन्थ्यो, पक्षधरताकै आधारमा विचारहरू अभिव्यक्त हुन्थे। आज पनि हामी त्यही रोगबाट मुक्त छौँ। मलाई लाग्छ हामीले पार्टीलाई अधिवेशनतिर फर्काएर लिएर गयौँ भने कमसेकम यो कुरालाई नयाँ चरणमा विकास गर्न सक्छौँ। हामी सम्पूर्ण रूपमा निर्मूल हुन्छ त म फेरि पनि भन्दिनँ, त्यहाँ पनि गुट हुनेछन्, त्यहाँ पनि उपगुट हुनेछन्, त्यहाँ पनि प्रतिस्पर्धा हुनेछ।
न, यो विश्वव्यापी रूपमा हुन्छ पनि, गुटै नहुने भन्ने होइन, तर गुटको निकास के, गुटको छलफल के, गुटले ल्याउने रिजल्ट के भन्ने कुराले महत्त्वपूर्ण अर्थ राख्छ।
अनि मैले अघि तपाईँलाई एउटा निवेदन गरेँ नि, त्यसका लागि हामीले कमिटीतिर फर्किनुपर्छ। कमिटीको बैठकबाट समस्याको समाधान खोज्ने बित्तिकै यी सबै कुराहरू त्यहाँ समाधान हुन्छ। ठिक छ, तपाईँ आफ्नो गुटमा बसेर आउनुहोस्, मिटिङ बस्नुहोस्, केही छैन, तर सामूहिक रूपमा जे निर्णय हुन्छ नि, जे तपाईँ निर्णय प्रक्रियामा सामेल हुन्छ, त्यो भइसकेपछि तपाईँ त्यही निर्णयमा उभिनुहोस् न, तपाईँलाई गुटमा नलाग्नुहोस् कसले भनेको छ। यो अन्त पनि हुन्छ होला, म सबै तर मलाई धेरै थाहा छैन, तर मेरो आफ्नो एउटा विचारमा हेर्दाखेरि चाहिँ बस्नु, लाइक माइन्डेड साथीहरू बिचमा कुराकानी हुनु, यसलाई कुनै त्यस्तो अपराध मान्नुपर्ने चरणमा हामी छैनौँ अहिले। हामी कुनै
स्थायी कमिटी बैठक बस्न दिएन भनेर गुनासो गर्न मिल्ने, आफू चाहिँ छुट्टै बसेर छलफल गर्ने, त्यही नेताहरूले उहाँहरूले नै के तपाईँको पार्टीको कुनै पनि हिस्सामा विधानको कहीँ पनि केही लेखेको छैन कि एक अध्यक्ष बिना मिटिङ सञ्चालन गर्न पाइँदैन भन्ने कुरा बन्देज गरेको छ?
पानी बन्देज छ, हाम्रो चाहिँ एक अध्यक्ष बिना मिटिङ गर्न पाइँदैन, किनभने त्यहाँ हाम्रो विधानमा के लेखेको छ भन्दाखेरि अध्यक्षता दुवै अध्यक्षले गर्नेछन् र निर्णय प्रमाणीकरण दुई अध्यक्षको हस्ताक्षरबाट मात्र हुनेछ भन्ने छ।
तर सहमतिमा त बस्न सकिन्छ नि।
सहमतिमा बसेको पनि थियो। सहमतिमा त पहिला अघिल्लो वर्ष भएको स्थायी समितिको बैठकको अध्यक्षता प्रचण्डले नै गर्नुभएको थियो, जुन पार्टी अफिसमा भएको थियो, त्यो 12 दिन बैठक चलेको थियो, राम्रो पनि भएको थियो, त्यहाँ छलफल खुला खुलस्त भएको थियो, प्रतिवेदन पनि सर्वसम्मत आएको थियो। पछि पनि कतिपय बैठकको चाहिँ ल म जान्छु, मलाई सन्चो छैन अथवा म व्यस्त छु भनेर प्रधानमन्त्रीज्यूले प्रचण्डलाई एकल अध्यक्षता छोडेर पनि जानुभएको थियो। यी त सहमतिका कुरा भए, मैले विमतिको कुरा गरेको। र अर्को कुरा चाहिँ यो बाहिर किन बस्छन् नेताहरू, किन गर्दैनन् भनेर तपाईँले जुन प्रश्न गर्नुभयो भने तपाईँले पानीलाई उसको नेचुरल बहावलाई रोक्न खोज्नुभयो भने जहाँबाट बाटो पाइन्छ तीबाट हिँड्छ, तपाईँले बैठक गर्नु भएन, बैठकमा ल्याएर ठेङ्ग्राउनुहोस्।
जी, कमिटीका बैठक नबसेका कारणले गुटका बैठक बसेका हुन् भन्ने हो।
हो, कमिटीका हो गुटका बैठक बसेका हुन्, किनभने तपाईँले कमिटीमा ल्याएर उभ्याउनुहोस्
तर यदि मिल्न खोज्ने हो भने, म दुवै पक्षलाई भन्छु, मिल्न खोज्ने हो भने अध्यक्षद्वयको सहमति उपस्थिति बिना कमिटीका बैठक बस्न सक्दैनन्। तर धुम्बारामै भन्नुहोस्, पेरिसटारमा या कुमालटार बालुवाटारमै भन्नुहोस्, जो दोस्रो तहको नेताहरू मिलाउन खोजिराख्नु भएको छ नि, सगोलमा बैठक बसे के हुन्छ त?
होइन। त्यो कोसिस उहाँहरूले अस्ति गर्नु पनि भएको हो। जस्तो स्थायी समितिको बैठक चलिरहेको बेला हाम्रो 12 जना स्थायी कमिटीका नेता साथीहरूले उहाँहरूले छुट्टै छलफल गरेर एउटा चाहिँ रोडम्याप जस्तो ल्याएर नेतृत्वलाई दबाब पनि दिनुभएको। तर त्यो एउटै प्रक्रिया सधैँभरि लागू हुँदैन। अहिले पनि मैले के देखेको छु एउटा भन्दाखेरि आफूलाई दूतको रूपमा प्रस्तुत गर्ने, दोस्रो तहको नेताको रूपमा प्रस्तुत गर्ने, अनि एउटा नेता कहाँ गएर अर्को नेताको बदखुवाई गर्ने, गलत कुरा गर्ने प्रवृत्ति पनि देखा परेको छ। यसले पनि अर्को नकारात्मकता पैदा गर्छ। त्यसले गर्दा केही गर्नु छ भने उहाँहरूले पनि त्यसै गर्नु भने हामी पनि होस्टेमा हैँसे गर्न सक्छौँ।
मौकाको फाइदा उठाउनलाई
जो अघिल्लोचोटि 12 जना स्थायी समिति सदस्यहरूले एउटा सार्थक पहल गर्नुभएको थियो, त्यसले काफी हदसम्म मतभिन्नताहरूलाई कम गर्न, दूरी घटाउन र नेतृत्वमाथि दबाब सिर्जना गर्न काम पनि गरेको थियो। मलाई एउटा यसमा लागेको असल पक्ष अहिले पनि म के देख्छु भने जति पहिलो पुस्ताका नेताहरूको बिचमा तिक्तता छ, हाम्रो फर्स्ट ऱ्याङ्कको नेताहरू जुन ढङ्गले चाहिँ अलि उत्तेजित हुनुभएको छ, दोस्रो तहका नेताहरूमा मैले संयमता देखेको छु। दोस्रो तहका नेताहरूको अभिव्यक्तिहरूमा पनि मैले बढी संयमता देखेको छु। त्यसले गर्दा म अलि बढी
भनेपछि पार्टी फुटे पनि, फुटको सङ्घारमा पुगे पनि मुख्य जिम्मेवार अध्यक्षद्वय हुन् भन्ने कुरा हो यहाँलाई लागेको।
पक्कै पनि जसरी उहाँहरू पार्टी एकताको मुख्य जिम्मेवार हुनुहुन्छ, पार्टी एकता उहाँहरूले साबिक आफ्नो पार्टीको अध्यक्षता गरेको कारणले गर्दा उहाँहरूको नेतृत्वमा पार्टी एकता भएको छ। त्यसै गरी यो पार्टीमा कुनै विग्रह आयो भने पनि यसको जिम्मेवारी उहाँहरूले लिनुपर्छ।
कर्णालीको विवाद पनि चर्चामा छ नि अहिले। मुख्यमन्त्रीलाई हटाउने प्रस्ताव लग्ने, मन्त्री परिषद पुनर्गठन एकलौटी ढङ्गले गर्यो भन्ने, हुनुपर्ने के थियो, भएको चाहिँ के हो, यो विवाद के हो?
अब यसमा धेरै नजाउँ, यसमा धेरै छलफल भइ पनि सक्यो। अब एक प्रकारले त्यो समाधान पनि भयो। मुख्यमन्त्रीका विरुद्ध पार्टीका 18 जना सांसदहरूले, प्रदेशसभाका सदस्यहरूले अविश्वास प्रस्ताव ल्याउनु भएको थियो। बैठक बस्दा त्यो अविश्वास प्रस्ताव असफल भएको छ र मुख्यमन्त्रीले चाहिँ विश्वास प्राप्त गर्नुभएको छ संसदीय दलमा। यद्यपि संसदमा उहाँमाथि प्रश्न उठेको होइन, हाम्रो दलको आन्तरिक विषय थियो, आन्तरिक विषय छलफलका माध्यमद्वारा समाधान भएको छ र त्यहाँ जति पनि बाँकी समस्याहरू देखा परेका छन् तिनलाई एउटा सुझबुझका साथ, आपसी सहमतिका साथ पार्टी प्रदेश सरकारलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने र केन्द्रको राजनीतिलाई पनि असर नपर्ने गरी बाँकी विषयहरू पनि समाधान हुन्छ।
त्यति मात्रै हो कि केन्द्रमा एकलौटी ढङ्गले मन्त्री परिषद पुनर्गठन भयो भन्ने कुरालाई यहाँ पनि यस्तो हुनसक्छ है भन्ने च्यालेन्ज कर्णालीबाट भएको।
अनि कर्णालीको आगो त धेरैतिर सल्किन्छ यदि त्यही रूपमा जाने हो भने, किनभने 1 नम्बर प्रदेश, 3 नम्बर प्रदेश मलाई लाग्छ बढीजसो सांसदहरू मुख्यमन्त्रीसँग सन्तुष्ट हुनुहुन्न मैले बुझेअनुसार, र पनि मैले बुझेअनुसार।
1 नम्बर र 3 नम्बरमा पनि।
तर त्यसमा पार्टीका हाम्रा इकाइहरू हुन्, तिनीहरू पार्टी केन्द्रको नेताहरूको हात रहन्छ र केन्द्रमा सहमति भयो भने नेतृत्वबीच चाहिँ समझदारी भएर अगाडि गयो भने त्यहाँ समस्या नआउला, नभए त आफ्नो लोकतान्त्रिक अधिकार त सबै ठाउँ प्रयोग हुन्छ।
अब यहाँनिर लोकतान्त्रिक अधिकार हो, संवैधानिक अधिकार हो, त्यो थाहा छ, तर पार्टी अध्यक्षहरूको सहमति बेगर कुनै पनि मुख्यमन्त्रीले मन्त्री परिषद पुनर्गठन गर्न सक्ने अवस्था छैन र कुनै पनि सांसदहरूले पक्ष वा विपक्षमा मतदान गर्न उभिन सक्ने अवस्था छैन अहिले। वास्तविकता यो हो।
यसलाई दुई रूपमा हेरौँ। एउटा चाहिँ उहाँहरूको संवैधानिक अधिकारको पक्ष, उहाँहरू स्वतन्त्र हुनुहुन्छ, सार्वभौम, म भन्छु, मलाई भन्न दिनुहोस्, त्यसको असीमित छ, लिमिट छैन, त्यसमा उहाँहरू सार्वभौम हुनुहुन्छ आफ्नो मुख्यमन्त्री।
त्यसको कार्यान्वयन एकदमै लिमिट छ।
जस्तो उदाहरणका लागि हिजो चाहिँ डोरमणि पौडेल वा शेरधन राई कसरी मुख्यमन्त्री हुनुभयो? कुनै पार्टीको माथि केन्द्रको निर्देशनको आधारमा हुनुभएको होइन। उहाँहरू त्यहाँ उहाँहरूको लोकतान्त्रिक सार्वभौम अधिकार प्रयोग गरेर बढी मत ल्याएर निर्वाचनका माध्यमद्वारा हुनुभएको मुख्यमन्त्री। अहिले उहाँहरूलाई हटाउन पनि त्यही निर्वाचनको माध्यमद्वारा नै हटाउन सकिन्छ।
प्रणाली त्यो हो, तर केन्द्रको दिशानिर्देश त स्पष्ट रहन्छ नि।
होइन, मलाई जोड्न दिनुहोस् न। जस्तो एउटा यो पक्ष छ, उहाँहरूको लोकतान्त्रिक अधिकार सार्वभौमताको पक्ष छ भने अर्को पार्टी नेतृत्वसँग केन्द्रसँगको सम्बन्धको पक्ष छ। त्यसमा कुनै एक अध्यक्षले यो गर वा त्यो गर भनेर निर्देशन दिने हाम्रो विधानको व्यवस्था छैन। हाम्रो विधानको व्यवस्थाले दुई अध्यक्षले हस्ताक्षर गरेर पठाएको कुरा मात्रै पार्टीको आधिकारिक कुरा हुनेछ भनेर विधानले लेखेको छ, मैले भनेको होइन। त्यसले गर्दा यो फलानालाई राख फलानालाई हटा भनेर चाहिँ जसरी दिनेछ
चाहिँ कर्णालीको मन्त्री परिषद पुनर्गठनमा केन्द्रको केही छैन भन्ने हो तपाईँको विचार?
रहनु हुँदैन भन्छु म। केन्द्रबाट उहाँहरूलाई निर्देशित गर्नु हुँदैन, उहाँहरूलाई आफ्नो प्रकारले गर्न दिनुपर्छ।
र केही दिन अघि उहाँ काठमाडौँ आउनुभयो, त्यसपछि फर्केर उहाँले मन्त्री परिषद पुनर्गठन गर्नुभएको छ।
पार्टीको अब त्यो त मुख्यमन्त्रीलाई कसरी सजिलो हुन्छ, उहाँको सरकार ढल्नै लागेको थियो, त्यो सरकार कसरी बचाउन सक्नु त्यो उहाँले जान्ने कुरा हो। र पार्टीले संवैधानिक अधिकारमाथि पनि त्यसरी हस्तक्षेप गर्न मिल्दैन। जब यहाँ केन्द्रमा हामीले मन्त्रीपरिषद पुनर्गठनको कुरा गर्दा प्रधानमन्त्रीको प्रेरोगेटिभ अधिकार अरूले भन्न हुँदैन भनेर एकल ढङ्गले चाहिँ पुनर्गठन गरेको देख्छौँ। त्यही अधिकार मुख्यमन्त्रीले प्रदेशमा प्रयोग गर्न खोज्दाखेरि त्यसलाई कसरी बन्देज गर्न मिल्छ र?
मेरो प्रश्न नै हो, यो काठमाडौँमा भएको राजनीतिक वातावरणको च्यालेन्ज कर्णालीबाट भएको हो भन्ने कुरा यहाँले अन्ततः स्वीकार्नुभयो नि। यो कुरा किन मिल्दैन भन्नु नै मिलेको होला, त्यस कारणले भयो होला।
होइन,
खैर, अब नेकपाको एकीकरणको उद्देश्य थियो नि, यति राम्रो अवसर हुँदाहुँदै पनि यहाँहरू यसरी हारिराख्नु भएको छ आफैसँग, कि अब फुटेर पनि के गर्नुहुन्छ? जनतासँग फेरि यही आत्मविश्वासका साथ मत माग्न जान सक्छ नेकपा?
मत होइन, यो त जनतामाथि ठुलो धोका हुन्छ, हाम्रो आफ्नै प्रतिबद्धतामाथि धोका हुन्छ। हामीले विश्वलाई जुन सन्देश दियौँ भनेर महिमा मण्डित गरिरहेका थियौँ त्यसको खण्डन हुन्छ र हामी बिस्तारै बिस्तारै अधोगतितिर जाने यात्रा सुरु हुन्छ। अब हामी एक्लै एक्लै यदि फेरि फुटेर गयौँ भने अर्को चुनावमा, किनभने अघिल्लो चुनाव हामीले मिलेर जितेको हो, फेरि पनि म स्मरण गराउँछु, सबैलाई थाहा नै छ, एकल रूपमा हामी कोही पनि विजेता होइन, साबिक एमाले पनि विजेता होइन, साबिक नेकपा माओवादी पनि विजेता होइन। हामी मिल्दाखेरि हाम्रो त्यो पोजिसन भएको हो। र अर्को कुरा पनि ध्यान दिनुपर्ने के छ भन्दाखेरि गत निर्वाचनमा काङ्ग्रेसको मत पनि घटेको छैन। काङ्ग्रेसको जुन मत थियो, जुन जनाधार थियो, अहिले पनि कायमै छ। एउटा पुरानो हेर्दा भने चाहिँ
समानुपातिकको मत हेर्ने हो भने नेकपाले धेरै उत्साह देखाउनु पर्ने छैन।
छैन, हामी दुईटा मिलेर मात्रै हाम्रो प्रत्यक्षमा चाहिँ बढी सिट आएको हो। यो कुरालाई दिमागमा राखेर हामी चल्न सकेनौँ भने जसरी निर्वाचनबाटै हाम्रो उदय भएको थियो त्यसरी निर्वाचनबाटै पतन नहोला भन्न सकिन्न। यो कुरा हामीले अहिलेदेखि ख्याल गर्नुपर्छ र पार्टीभित्रका मत मतान्तरहरूलाई विधि, प्रक्रिया, विधान र प्रणालीसङ्गत ढङ्गले समाधान गर्दै आफ्ना अभिमतहरू, केही असहमतिहरू छन् भने तिनलाई पार्टी कमिटीको विषय बनाउँदै पार्टीलाई चाहिँ संस्थागत र प्रक्रियागत ढङ्गले अगाडि लैजानु।
अलिकति जनताको प्रसङ्ग जोड्न खोजे, यत्रो कोभिडको सङ्कटमा छन्, अहिले आएर सरकारले आफ्नो उपचार आफै गर्ने भनेर घोषणा गरिसकेको छ, कतिले रोजगारी गुमाएका छन्। जनताले दुई तिहाई नजिकको मत दिएर नेकपालाई आफ्नो कर्तव्य राजनीतिक स्थायित्वका लागि दिए, राजनीतिक स्थायित्वका लागि भन्दै नेकपा मत माग्न गयो। अब त्यो स्थायित्वले जुन जनतालाई डेलिभर गर्यो नि, यस्तो चरम सङ्कटमा भोलि तपाईँहरूको हैसियत जनतामा जाँदा के हुन्छ?
एउटा कुरा तपाईँको म सच्याउन चाहन्छु। हिजो मात्रै स्वास्थ्य मन्त्रालयले निःशुल्क उपचारका लागि पुनः परिपत्र गरेको छ, होइन, परिपत्र गरेको छ, परिपत्र मलाई भन्न दिनुहोस्।
त्यो जिस्काउने कुरा हो नि यो परिपत्र गर्ने, घोषणा गर्ने।
हिजो मात्रै स्वास्थ्य मन्त्रालयले निःशुल्क उपचारका लागि परिपत्र गरेको छ। केही बिचमा असमझदारीहरू उत्पन्न भएर सरकारको निर्णयका कारण जुन अन्यल सिर्जना भएको थियो त्यो मलाई विश्वास छ समाधान हुनेछ र जनताले निःशुल्क उपचार पाउनेछन् यो महामारीका बेलामा। दोस्रो कुरा, राज्य कति प्रभावकारी हुन सक्यो सकेन हामीले आजको दिनमा मात्रै हेरेर हुँदैन। समग्र राज्यको संरचनागत सुधार हामीले कति गर्न सक्यौँ, हाम्रो राज्यको क्षमता कति विस्तार गर्न सक्यौँ र राज्यको सामर्थ्य कति छ भन्ने कुरामा ध्यान दिनुपर्छ। तेस्रो कुरा, कोभिड-19 विश्वव्यापी महामारी हो। नेपाल एक्लैले यसको सामना गर्न सक्दैन। नेपालभित्र त उत्पत्ति नै भएको होइन, हामी विश्व परिवारको एउटा सदस्य भएको हुनाले त्यसको प्रभाव हामी कहाँ भित्रिएको हो। चौथो कुरा चाहिँ विश्वका शक्तिशाली भनिएका देशहरूले पनि कोभिड नियन्त्रणमा जुन असफलता बेहोर्नु परेको छ, हाम्रो असफलताको दर त्योभन्दा कम छ। यो भनेर हामीले एकदमै राम्रो गऱ्यौँ, योभन्दा राम्रो गर्न सकिन्थेन मैले भन्न खोजेको होइन। पाँचौँ कुरा, हामीले भइरहेका कुराहरूलाई चाहिँ सरकारलाई दोष मात्र दिने होइन, सरकारले राम्रो गरेका कामको राम्रो पनि भन्न सक्नुपर्छ। कोभिड-19 को व्यवस्थापनमा सरकारले सुरुदेखि नै जुन पहल प्रयत्न गरेको छ, यसमा प्रधानमन्त्री आफै जुन खटिनु भएको छ, यसका लागि हामीले धन्यवादै दिनुपर्छ। सकेसम्म कम क्षति हुने जुन गरी सरकारले काम गरेको छ, सरकार धन्यवादको पात्र छ।
यो तपाईँले भन्ने नेकपाको एकजना केन्द्रीय समिति सदस्यले भन्ने कुरा स्वाभाविक हो, तर मैले चाहिँ के भन्न खोजेँ, यदि यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ भने राजदूत नियुक्तिको कुरा बिज्ने नेतालाई, घोच्ने नेतालाई, मन्त्री परिषद पुनर्गठनमा को गयो को छुट्यो भनेर देख्ने आँखाले, नेताको आँखाले जनताको त्यो चैत हो कि वैशाखमा ओडाबाट बाँडेको 5-5 केजी चामलको राहतको प्याकेज पुग्यो होला कि पुग्यो होइन होला भन्ने कुरा मन दुख्दैन?
होइन, हेर्नुहोस्, यसमा एकदमै यो होइन, यो म्हणजे यो कुनै सुन्नुहोस् न, यो कुनै प्रश्नै भएन, यो हुन्छ कि हुँदैन भन्ने प्रश्नै भएन।
दुख्नु पर्ने हो कि नपर्ने हो? रोजगारी गुमाएर रित्तै प्लेनहरू गइराखेका छन् हाम्रा अन्तर्राष्ट्रिय उडानहरू, किनकि रोजगारी गुमाएर नेपाल आएकाहरू नेपालमै बसिराखेका छन्।
हुन्छ, स्वतः हामी सबै
छलफल कहाँ देख्यौँ त हामीले? आज फलानु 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 नेताले सरकारलाई यसरी दबाब दियो भनेर यदि प्रचण्डले नै दबाब दिए पनि उहाँ जनताको बीचमा कति प्रिय बन्नुहुन्थ्यो?
यही समाजका सदस्य हौँ। हाम्रो सञ्चार माध्यम होइन, हाम्रो सञ्चार माध्यमको ध्यान पनि यी तपाईँले अघि भनेका कुराहरूमा जान्छ। किन यो बिचमा माधव कुमार नेपालले वक्तव्य नै निकालेर सरकारको आलोचना गर्नुभएको छ, यो निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर भनेर, खोइ तपाईँले उल्लेख गर्नु भएन होइन।
हो, त्यसमा धेरै नेताले बोल्नु भएको छ।
अरू नेता आखिर सरकार त सचिएको छ नि त, सरकारलाई पनि बल पुगेको छ। कमिटीको बैठक भयो, छलफल भयो, कमिटीको बैठकमा यी कुराहरू उठ्थे। जब बैठक भएन, सरकारले सार्वजनिक रूपमा गरिसक्यो घोषणा र जनस्तरबाट प्रतिक्रिया उत्पन्न भयो भने त सार्वजनिक रूपमै नेताहरूले चाहिँ असन्तुष्टि व्यक्त गर्नुभएको छ नि त। सरकारलाई सहयोग गर्ने सच्याउने प्रक्रिया त यही होला। त्यसले गर्दा नेकपाका नेताहरू यसप्रति संवेदनशील नै छैनन्, यो ध्यानै दिएका छैनन्, यिनीहरूको ध्यान सत्तामा मात्र छ। यो अलि चाहिँ अतिवादी विश्लेषण हुन्छ।
केहीको प्रश्न के पनि छ भने कहिलेकाहीँ मलाई यस्तो प्रश्न राखिदिनु भन्छ, झलनाथ खनालले 70 करोडभन्दा बढी पाउने सर्प पाल्दा अनि किसानले मल नपायो भनेर रुनुपर्ने, एउटा मलखादको कारखाना कम्पनी उत्पादन हुने जे पनि होस् बनाउन मिल्दैन, त्यसका लागि चाहिँ नेताहरूले बार्गेनिङ गर्दैन।
होइन, मलखादको विषयमा कृषि मन्त्री
सर्प महत्त्वपूर्ण छ कि कुनै पनि विषयको तुलना ठ्याक्कै गर्न मिल्दैन, तर जनताको निड बेसमा हेर्ने हो भने
होइन, हामीले चाहिँ कुनै पनि विषयलाई आउट अफ कन्टेक्स्ट लिएर हेर्न हुँदैन। यो कोभिड-19 र झलनाथ खनालको प्रतिष्ठान, झलनाथ खनाल प्रतिष्ठानले सर्प पालनको विषय यो अहिले जोडिँदैन, यो अहिले पहिले सुरु भएको योजना हो। यद्यपि 70 करोड अहिले हाम्रो पार्टीमा धेरै चर्चाको विषय छ, म कुनै पनि 70 करोडहरूको चर्चा गर्न चाहन्न। म यति भन्न चाहन्छु कि यो हामीले महामारी आइसकेपछि मलको जुन सङ्कट देख्यौँ, मैले पनि सार्वजनिक रूपमा आलोचना गरेको थिएँ। सरकारले एउटा कार्यदल बनाएको छ, त्यो कार्यदलले चाहिँ नेपालमा कृषि मल कारखाना स्थापना गर्न सम्भव छ भन्ने सम्भाव्यता अध्ययन प्रतिवेदन दिएको छ र मलाई लाग्छ सरकारले यसै आर्थिक वर्षमा त्यसतर्फ केही न केही पाइला चाल्छ।
प्रसङ्गवश जोडिहाले, किसानकै कुरा जोड्दा सिराहा, सप्तरी, सर्लाही लगायतका किसानहरूको करोडौँ अर्बमा पुग्ने बजेट व्यापारीले दिएको छैन, उखु किनिसक्यो।
हजुर
पुसमा होला गत वर्ष पुसको चिसोमा यहाँ 15-15 दिन माइतीघर मण्डलामा खाली खुट्टा आन्दोलन गरे, 3-3 पटक सरकारसँग, उद्योग मन्त्रालयसँग, अर्थ मन्त्रालय समेतको सहभागितामा छलफल भयो।
हजुर हजुर हो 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 हो।
त्यो पैसा किन दिएन होला त सरकारले? त्यहाँ चाहिँ प्रधानमन्त्रीको कमजोरी भयो भने नेकपाका अरू नेताका, नेकपाका कमिटीका बैठकमा किन छलफल चलेनन् होला?
अब यहाँ सुन्नुहोस् है, यहाँ एक मिनट तपाईँलाई मन्जुजी, म एक मिनट तपाईँलाई म यसमा अलिकति विषयान्तर भयो कि जस्तो लाग्छ मलाई।
मैले प्रसङ्गवश भनिहालेँ,
होइन होइन, म ठिकै छ, मैले यो अनुपयुक्त विषय हो भनेको होइन, खालि प्रस्तुतिमा अलिकति मिलेन कि भन्न के खोजेको मैले भने पैसा सरकारले लिएको छैन, किसानहरूको चाहिँ चिनी उद्योगहरूले, म भन्छु चिनी उद्योगहरूले, मिलहरूले पैसा तिरेका छैनन्।
तर सरकार
र त्यो बेलामा तपाईँले ठिकै सम्झाउनु भयो, सरकारका सबै निकायहरू, उद्योगी, किसानहरूका प्रतिनिधि बसेर एउटा सम्झौता भएको छ र मैले पाएको सूचना अनुसार त्यसमा धेरै हदसम्म भुक्तानी पनि भएको छ।
तीन पक्ष बसेर
तर कतिपय अब त्यही बिचमा कोभिड लाग्यो, बहाना पनि भयो, अहिले कोभिड भयो, हाम्रो उद्योग नै चलेको छैन, हाम्रो सारा बन्द छ भनेर पनि होला। र यसमा सरकारले धेरै मेहनत गरेको हो, त्यसमा अर्थ मन्त्रालयको सहभागिता, कृषि मन्त्रालय, उद्योग मन्त्रालय सबै बसेर किसानको पक्षमा निर्णय भएको छ र मलाई लाग्छ त्यो समस्या धेरै हदसम्म समाधान भएको छ।
हो, तर समस्या समाधान धेरै हदसम्म भएको छैन। केही दिन अघि नै मैले यहाँ किसानहरूसँग कुरा गरेको छु, अझै उहाँहरूको एकै कम्पनीबाट अन्नपूर्ण सुगर मिल हो कि के सर्लाहीको 20 करोडभन्दा बढी रकम लिन बाँकी छ, यो बाँकी छ।
हजुर हजुर, यो कुरा हामीले उठाउनुपर्छ, एकदम दुःखद कुरा, असाध्यै दुःखद कुरा हो यो। यसमा सरकार
यो मैले खै प्रसङ्गवश जोडेको कुरा भएर
होइन, यो राम्रै कुरा हो, हामीले किन जनजीविकाका सवालमा छलफल नगर्ने भन्ने त प्रश्नै भएन नि।
नेकपाका नेताहरूको ध्यान त्यहाँ किन जान हुन्न भन्ने प्रसङ्गबाट जोडेको म नेकपामै पुनः केन्द्रित हुन खोजेँ। अब यो विवाद योभन्दा अघि पनि फुट्छ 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 भनेर भनिसकेपछि उत्साहपूर्ण अवस्थामा अध्यक्षहरूले अब मिलिसक्यौँ भनेर भन्नुभएको हो। यसपटकको विवाद कसैले यो अन्तिम लडाइँ हो पनि भनिराखेका छन् अध्यक्षद्वयको बिचमा,
म पार्टीभित्र हेर्नुहोस्, म एउटा मार्क्सवादको विद्यार्थी हुँ। मैले अघि पनि भने म ऐतिहासिक भौतिकवादमा विश्वास गर्छु, द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्छु, जनवादी केन्द्रीयताको सङ्गठनात्मक सिद्धान्त अथवा लेनिनवादी सङ्गठनात्मक सिद्धान्तमा विश्वास गर्छु। त्यसले गर्दा कुनै पनि कुरा अन्तिम वा पहिलो भन्ने कुरामा म विश्वास गर्दिनँ। जबसम्म समाज रहन्छ, सामाजिक अन्तर्विरोधहरू कायम रहन्छन्, पार्टी रहन्छ, पार्टीका अन्तर्विरोध कायम रहन्छन्, त्यो बेलासम्म विवाद हुँदैन।
छुट्टिनका लागि अन्तिम हो भन्ने प्रश्न।
यो चाहिँ अन्तिम हो, आज समाधान भएपछि अब वर्षौँ वर्ष घाम जुन रहेसम्म एकता कायम हुन्छ, यो चाहिँ अतिवादी कुरा हुन्छ, यो अवास्तविक कुरा हुन्छ, गैर कम्युनिस्ट कुरा हुन्छ। एकचोटि विवाद आउँछ, एउटा अन्तर्विरोध आउँछ, त्यो अन्तर्विरोध त्यति बेलाको आवश्यकता अनुसार समाधान हुन्छ। नयाँ चरणमा जानुभयो भने नयाँ अन्तर्विरोध सुरु हुन्छ। जस्तो एउटा घुम्तीबाट हेर्नुभयो भने तपाईँले एउटा आकाशको कुना देख्नुहुन्छ, अर्को घुम्तीबाट जानुभयो भने अर्को क्षितिज देखा पर्छ। र कम्युनिस्ट हाम्रो आइडियोलोजीले के भन्छ भन्दाखेरि समाजमा अन्तर्विरोधहरू हुन्छन्, तिनीहरू सामाजिक सङ्घर्षको माध्यमद्वारा समाधान हुन्छ। जस्तो वर्ग सङ्घर्ष भन्छौँ हामी, वर्ग सङ्घर्ष चाहिँ वर्गीय आन्दोलनबाट, वर्ग सङ्घर्षबाट चाहिँ वर्गीय अन्तर्विरोधहरू समाधान हुन्छन्। अरू रहेका समस्याहरू किसान र मजदुर र मालिकको बिचका सम्बन्धहरू, किसान र श्रमिकहरूको बिचका सम्बन्धहरू, विभिन्न यी अन्तर्सङ्घर्ष वर्ग सङ्घर्षका तरिकाद्वारा समाधान हुन्छ भने पार्टीभित्रको अन्तर्सङ्घर्ष आलोचना आत्मालोचनाको प्रक्रियाबाट समाधान हुन्छ भनेर हाम्रो सिद्धान्तले भन्छ, हाम्रो सङ्गठनात्मक सिद्धान्तले भन्छ। त्यसले गर्दा पार्टी प्रणालीमा हामी फर्केर आफ्नो कुरा त्यहाँ राख्ने बित्तिकै त्यहाँ आम्ने सामने भएर तपाईँको यो यो गल्ती छन् भनेर मैले भन्छु, मेरो तपाईँको यो यो गल्ती छन् भनेर तपाईँले भन्नुहुन्छ भने ल ठिक छ, मेरो यति यति गल्ती छ, तपाईँको यति यति गल्ती छ, यो गल्ती अब सुधारौँ, आइन्दा नदोहोऱ्याउँ, अब यति कुरामा मिलेर जाउँ भन्ने कुरामा के समस्या छ?
यति कुरा भन्ने तपाईँ अब पार्टीको केन्द्रीय सदस्य भएको कारणले पनि के भइदियो भने तपाईँलाई के लागेको छ, के हुनुहुन्न पार्टीमा यस्ता विवाद नहुनका लागि?
म भन्छु, अब त्यही कुरा धेरै दोहोऱ्याए जस्तो होला, पार्टीलाई प्रणालीमा हिँडाउनुपर्छ, पार्टीलाई व्यक्तिको पछाडि दौडाउने होइन। पार्टी भनेको चाहिँ व्यक्ति रहन पनि सक्छ, नरहन पनि सक्छ, भौतिक रूपमा पनि नरहन सक्छ, सैद्धान्तिक वैचारिक रूपमा पनि यो आन्दोलनमा नरहन सक्छ, तर पार्टी रहन्छ। जब त्यो हुनको लागि पार्टीको संरचना र पार्टी प्रणाली बलियो हुनुपर्छ। पार्टीको मातहतमा व्यक्ति रहने हो, व्यक्तिको मातहतमा कमिटी होइन। कमिटीको बैठक बस्नुपर्छ, त्यहीँ आफ्ना विधिद्वारा छलफल गर्नुपर्छ। आफ्नो कुनै विषयमा मतान्तर भयो भने त्यहाँ चाहिँ असहमति राखेर पनि अगाडि जान सक्नुपर्छ। हामीले जान्ने सिक्ने कुरा यही हो।
कहीँ कतै भित्री फुटाउने उद्देश्य कसैको छैन?
मलाई त्यस्तो लाग्दैन, किनभने उहाँहरूलाई थाहा छ यो विभाजन भयो भने सबैभन्दा ठुलो दोष उहाँहरूले लिनुपर्नेछ, जनताको नजरमा सबैभन्दा ठुलो आलोचना उहाँहरूले भोग्नुपर्नेछ र सबैभन्दा क्षति पनि उहाँहरूलाई हुनेछ। त्यसले गर्दा कोही पनि नेताहरू अहिले पार्टी फुटाउँ फुटाएर जाउँ, जनतालाई फेरि गएर चाहिँ यो हामी यो भनौँ भन्न सक्ने अवस्थामा हुनुहुन्न।
अघि यहाँले एउटा मापन गर्नुभएको थियो, प्रधानमन्त्रीको उत्साहको मापन र प्रमुखलाई भेटेपछि बढी भएको छ भनेर, त्यो चाहिँ के आधारमा किन चाहिँ बढी उत्साहित हुनुभएको छ त उहाँ?
मलाई थाहा छैन मन्जुजी, म अब मैले भनिहालेँ म उहाँहरूको नेतृत्वमा छु।
पार्टी त विवादमा छ,
मेरो नेतृत्वलाई म कसैसँग अनावश्यक ढङ्गले जोडेर आक्षेप पनि लाउन चाहन्न। म मेरो नेतृत्वप्रति विश्वास गर्छु र यो चाहिँ नदेखियोस् भन्ने चाहन्छु।
तपाईँको आँखाले तपाईँ देखेको मनले बुझेको आत्मविश्वास बढेको छ,
त्यो देखिन्छ, त्यो नहुनुपर्छ भन्ने मेरो धारणा छ।
त्यसको असरहरू के हुन सक्ला त? केही न केही आधार बिना त तपाईँले उत्साह बढेको त देख्नु भएको छैन।
होइन, त्यसको आधारहरू त अहिले अभिव्यक्तिहरू जुन जति जिम्मेवार ढङ्गले अगाडि बढ्नुपर्ने हो, पार्टीको पहिलो अध्यक्ष प्रधानमन्त्री हिसाबले सबैलाई मिलाएर लैजाने, सबैलाई चाहिँ हातेमालो गरेर लैजाने जुन उहाँमा उदारता देखिनुपर्ने, जिम्मेवारी सुझबुझ पर्न देखिने पर्ने कुरा हो। म बैठक पनि बस्दिनँ, बैठक चाहिँ म तिमीहरू जे निर्णय गर्छौ म मान्दिनँ भन्ने ढङ्गले अभिव्यक्तिहरू आउँछन् भने त उत्साह बढेको त मान्नु पऱ्यो नि।
अर्को नेकपाकै अर्को प्रभावशाली नेता भीम रावलले पनि के भन्नुभएको छ भने दुई अध्यक्षको लडाइँमा अरू चाहिँ रमिता हेरेर बस्न मिल्दैन भन्नुको अर्थ रमिता हेर्नु भएको छ भन्ने हो नि।
हेर्नुहोस्, अब यो चाहिँ कस्तो छ भन्दाखेरि अब तपाईँले कुन कन्टेक्स्टमा भन्नु म सबै त जान चाहन्न। अधिकार जसलाई दिएको छ त्यसले प्रयोग गर्ने हो। तपाईँ जतिसुकै विलक्षण प्रतिभाको धनी भए पनि तपाईँले यहाँ जे तपाईँ जतिसुकै विलक्षण प्रतिभाको धनी हुनुभयो भने पनि तपाईँले यहाँ जे जिम्मेवारी छ त्यति मात्रै गर्न सक्नुहुन्छ, तपाईँले अर्को जिम्मेवारी काम गर्न सक्नुहुन्न।
मलजल त विवादका लागि भइराखेको छ नि।
पार्टीको विधानले तोकिदिएको छ। जतिसुकै तपाईँ प्रक्रियामा जानुहोस्, कार्यकारी प्रमुख त पार्टीको चाहिँ केपी ओली र प्रचण्ड हुनुहुन्छ, पार्टी विधानले त्यही मान्छ। त्यहाँ नगएर उहाँहरू सहमत नभएसम्म त कुनै पनि कुरा अगाडि बढ्दैन। बैठकै बोलाउने कुरा गर्नुहोस् कि प्रक्रियाबाट जानु पऱ्यो, हस्ताक्षर सङ्कलनको अर्को विधि छ, त्यसको अर्को 2-3 महिना लाग्ला। त्यसका लागि पनि प्रक्रियामा जान पनि सहमत। दुईवटा कुरा, एउटा त तपाईँले कन्टेन्टमा सहमति हुनु पर्यो, विषयवस्तुमा सहमति हुनु पर्यो। तपाईँ विषयवस्तुमा सहमत हुन सक्नु भएन भने त्यसलाई किनारा लगाउने प्रक्रियामा तपाईँ सहमत हुनु पर्यो। अब दुइटैमा सहमत नभएपछि त पार्टी अनिर्णयको बन्दी भइहाल्छ।
केहीको भनाइ के छ भने पूर्व एमाले र माओवादी केन्द्र जो छन् त्यो भित्रका गुटहरूको आक्रोशको फाइदा र बेफाइदाको अहिले हिसाब उठाइँदैछ। त्यो बेलाको रिस अहिले गुट परिवर्तन गरेर ल्याइँदैछ।
मलाई खुलेर भन्न लाउनुहुन्छ भने मलाई यति भन्नुमा कुनै अप्ठ्यारो छैन। म एकीकृत पार्टीको केन्द्रीय कमिटीको सदस्य छु। खासमा यो झगडा पूर्व एमालेको झगडा हो। पूर्व एमाले बिचको जुन हिसाब किताब मिलेन, एकपक्षीय ढङ्गले चाहिँ पेल्ने काम भयो पूर्व एमाले समूहलाई, त्यसबाट सिर्जित समस्या। म तपाईँलाई 2-3 वटा उदाहरण दिन्छु। हाम्रो पार्टी चाहिँ दुई समूह मिलेर बनेको छ, पूर्व माओवादी र पूर्व एमाले। पूर्व माओवादी समूहलाई प्रतिनिधित्व गर्दा पुष्पकमल दाहाल प्रचण्डले आवश्यक मात्रामा सन्तुलन कायम गर्नुभएको छ। जस्तो त्यहाँ पनि 3वटा उपसमूह तपाईँ देख्नुहुन्छ, ती तिनैवटा उपसमूहलाई आवश्यक ढङ्गले उहाँले प्रतिनिधित्व गराउनु भएको छ मन्त्री परिषदमा, चाहे नियुक्तिहरूमा भन्नुहोस्। यतातिर केपी शर्मा ओलीले सबै ठाउँमा एकल गर्नुभएको छ। जस्तो 7 जना प्रदेश प्रमुख नियुक्त गर्नुभयो, 3 साबिक माओवादीले पायो, 4 साबिक एमाले पायो। 3 साबिक माओवादीले पाउँदाखेरि प्रचण्डले त्यसमा सन्तुलन मिलाएर नियुक्त गर्नुभयो, 4 साबिक एमाले पाउँदाखेरि केपी ओलीले एकलौटी गर्नुभयो। मन्त्रीहरूको तपाईँ कुरा गर्नुहोस्, त्यस्तै देख्नुहुन्छ। त्यसले गर्दा म के भन्न चाहन्छु भन्दाखेरि यो पहिला साबिक एमालेको चाहिँ अन्तर्द्वन्द्व सकिनुपर्छ। जुन भागभन्डा नमिलिरहेको भन्नुहोस् अथवा हिस्सेदारी नमिलिरहेको भन्नुहोस् अथवा चाहिँ मनमुटाव बढिरहेको भन्नुहोस्, उहाँहरू पार्टी एकतामा असर नपर्ने गरी पूर्व एमालेका नेताहरू
पूर्व एमालेको झगडाका कारणले प्रचण्डसँग निकट हुने नेताको सङ्ख्या बढेको, ओलीसँग निकट हुने नेताको सङ्ख्या घटेको देखिएको हो।
होइन, म देख्दिनँ कोही पनि नेता कसैसँग निकट भएको छैन। अहिले नेकपामा 3वटा प्रवृत्ति, विचार समूह अथवा ग्रुप जेसुकै भन्नुहोस् छन्। एउटाको नेतृत्व केपी ओलीले गर्नुहुन्छ, अर्कोको पुष्पकमल दाहाल प्रचण्डले गर्नुहुन्छ, अर्कोको माधव कुमार नेपालले गर्नुहुन्छ। उहाँहरू सबै आफ्नो ठाउँमा हुनुहुन्छ, कोही कसैसँग निकट भएको म देख्दिनँ।
माधव कुमार नेपाल र प्रचण्डकै कुरा गरौँ, उहाँहरू ज्यादै निकट देखिनुहुन्छ।
तपाईँले योभन्दा अगाडि चाहिँ यही कुरा भदौ 26 को बैठक हुँदा त प्रचण्ड र केपी ओली ज्यादै नजिक भएको पनि देख्नुभयो होला नि।
प्रचण्ड र
त्यसले गर्दा एजेन्डाले हुन्छ यो कोसँग निकट भन्ने कुरा कुनै स्थायी कुरा होइन।
अब हुन्छ के त पूर्व एमालेको झगडाको फाइदा पूर्व माओवादीलाई जान्छ कि
जाँदैन? यो पूर्व माओवादीले पनि यसबाट घाटा मात्रै हुन्छ। पूर्व माओवादी समूह पनि यो झगडाकोमा फसेको छ, उसलाई योसँग धेरै लिनु दिनु छैन। त्यसले गर्दा पहिला पूर्व एमाले बिचको हिसाब किताब मिलाउनुपर्छ, नेताहरू बस्नुपर्छ। यो जुन ढङ्गले चाहिँ पार्टीभित्र विवाद बढेको छ यसका कारणहरू उहाँहरू सबैलाई थाहा छ, त्यो कुरा समाधान गर्नु।
यहाँले मन्त्री परिषदमा एकलौटी ढङ्गले निर्णय गरेर गर्नुभयो भने हालेपछि मलाई के प्रश्न गर्न मन लाग्यो भने योगेश भट्टराई, घनश्याम भूषाल लगायतका व्यक्तिहरू जो मन्त्री परिषदमा जाँदा नेपालले केही परिवर्तन पाउँछ कि भनेर अपेक्षा गरेका नेताहरू, उहाँहरू कुन गुटको हुनुहुन्छ त?
नेकपा एमालेको 9औं महाधिवेशनको तपाईँले सम्झना गर्नुभयो भने माधव नेपाल र केपी ओली बीच 54 मतको फरक परेको। त्यसपछि भएका जिल्ला कमिटीको तपाईँले हिसाब गर्नुभयो भने 77 जिल्ला कमिटीमा 47 जिल्ला कमिटी माधव नेपाल पक्षमा थिए, 40 जिल्ला कमिटी केपी ओली पक्षमा थिए। 17 जनाको मन्त्री परिषद साबिक एमालेबाट हुँदा 2 जना माधव नेपाल पक्षबाट छन्, 15 जना केपी ओली पक्षबाट छन्। यसैबाट तपाईँ अनुमान गर्नुहोस्, मलाई किन भन्न लाउनुहुन्छ?
अन्त्यमा छौँ, अन्त्यमा जे जस्तो भए पनि फुट्ला नै भन्ने कति लागेको छ तपाईँलाई र नफुट्ने आधार के देख्नु भएको छ?
मलाई पटक्कै लागेको छैन।
संवाद छलफल कसरी चल्नु पर्ला त?
मैले होइन, म संवाद चल्छन्, अनौपचारिक ढङ्गले पनि चलेकै होलान्, चल्लान् नेताहरूको बिचमा। म चाहिँ पार्टी फुट्छ भन्नेमा विश्वस्त छैन, पार्टी फुट्दैन। मैले जे आधारमा उहाँहरूको मूल्याङ्कन गरेको छु, जे देखेको छु र कुनै यो ठुलो कारणले विवाद सिर्जना भएको पनि होइन यसपटक, त्यसले गर्दा म पार्टी फुट्छ भन्ने मलाई लाग्दै लाग्दैन।
समयका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हामी देखापट्टि विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय कमिटी सदस्य तथा नेकपाका विदेश विभाग उपप्रमुख विष्णु रिजालसँग। उहाँसँग नेकपा भित्रको पछिल्लो जुन विवाद पुनः देखिएको छ, धेरै नेताहरूले पार्टी फुटको सङ्घारमा पुगिसकेको छ, पार्टी एकताको संरक्षण गर्नुपर्छ भनेर अभिव्यक्ति दिइराख्नु भएको छ। यस्तो अवस्थामा पार्टीभित्र सहमति हुँदै फेरि विवाद हुँदै, सहमति हुँदै विवाद हुँदै किन आइराखेको छ? यसका कारणहरू के हुन्? असन्तुष्टिका विषय के छन्? र अहिले नेकपाभित्र भइरहेका गतिविधि, चाहे एकतालाई बलियो बनाउन होस् वा असहमतिका विषयहरूलाई सहमतिमा ल्याउनका लागि ती कसरी अगाडि बढेका छन् र कसरी अगाडि बढ्नु पर्ला भन्ने विषयमा केन्द्रित रहेर आज हामीले देखापट्टि विशेषमा उहाँसँग कुराकानी गऱ्यौँ। देखापट्टि विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।